दशैंको लागि अग्रिम टिकट बुकिङ घटस्थापनाको एक हप्ता अगाडि खुलाउने तयारी। नमस्कार, सत्याग्रह अनलाइन टिभीमा यहाँलाई स्वागत छ। म निराजन थापा। दशैंको लागि गाडीको अग्रिम टिकट बुकिङ घटस्थापना भन्दा एक हप्ता अघि खुल्ला हुने भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा आइतबार बसेको सरकारी प्रतिनिधि सहित यातायात व्यवस्थाको बैठकले घटनास्थापना भन्दा एक हप्ता अघि टिकट बुकिङ खुल्ला गराउने निर्णय गरेको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष पुण्यप्रसाद सिटौलाले जानकारी दिए। धेरै ठाउँमा सडक मर्मत गर्न बाँकी रहेकाले सडक मर्मतको काम सकिएपछि टिकट बुकिङ खुलाउने गरी छलफल भएको र सकेसम्म एक हप्ता अघि बुकिङ खुल्ला गर्ने उनले बताए। यस्तै बैठकले दशैं, तिहार, छठ पर्वमा यात्रुलाई सहज रूपमा गन्तव्यसम्म पुग्नका लागि सडक विभाग अन्तर्गतका सडकलाई घटस्थापना अगाडि मर्मत सम्भार गरिसक्न निर्देशन पनि दिएको छ। यस्तै बैठकले बीपी राजमार्गका सडक सुरक्षाका लागि पूर्वनिर्धारित प्रकारका मात्र गाडी चलाउन एवं रात्रि सवारी सञ्चालन नगर्ने विषयमा प्रभावकारी रूपमा लागू गर्न गृह मन्त्रालय नेपाल प्रहरीलाई अनुरोध गर्ने, यात्रुको यात्रा सुनिश्चित एवं सुरक्षित गर्न यातायात व्यवस्था विभागसँग छलफल गर्ने निर्णय गरेको छ। यस्तै बैठकले दशैं, तिहार, छठ पर्वमा यात्रुलाई सहज रूपमा गन्तव्य स्थलसम्म पुग्नका लागि सडक विभाग अन्तर्गतका सडकलाई घटस्थापना अगाडि मर्मत सम्भार गरिसक्न निर्देशन दिइसकेको छ। यस्तै बैठकले बीपी राजमार्गका सडक सुरक्षाका लागि पूर्वनिर्धारित प्रकारका गाडी मात्र चलाउन एवं रात्रि सवारी सञ्चालन नगर्ने विषय प्रभावकारी रूपमा लागू गर्न गृह मन्त्रालय नेपाल प्रहरीलाई अनुरोध गर्ने, यात्रुको यात्रा सुनिश्चित एवं सुरक्षित गर्न यातायात व्यवस्था विभागसँग छलफल गर्ने निर्णय गरेको छ। यस्तै बैठकले इन्धनको मूल्य बाहेक अन्य कारणले गर्नुपर्ने भाडा संयोजन छठपछि गर्न यातायात व्यवस्था विभागलाई निर्देशन दिने निर्णय गरेको छ। बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालको पनि सहभागिता थियो। सत्याग्रह अनलाइन समाचार अहिलेलाई यति नै। सत्याग्रह अनलाइन टिभी हेर्दै गर्नुहोला। नमस्कार।